नमस्ते। के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ? म पनि सकुशल छु, कुशल मङ्गल छु, राम्रै छु। आज छुट्टीको दिन यसो घुम्दै एउटा आयो राष्ट्रिय जनमोर्चा पार्टीको के भन्छ नि यो जनमोर्चा पार्टीको गुन्डाराज एउटा चाहिँ हाम्रो ऊ चाहिँ हाम्रो सुके ग्याङको सुखदेव,
हेलो दुध, ओ मान्छेको दुध। माओवादीको कार्यकर्ता।
सुगरक्याङको अध्यक्ष हो।
सुके ग्याङको सुखदेव। आज चाहिँ हामी तिनवटा भेडा टाउको भत्तक्क कुकरमा बोइल गरेर खाएर हामी चाहिँ आज घुम्न जाँदैछौँ।
Chess guys.
भुँडी डम्म भयो। एक कुन्टा कोक होइन, यो अफ्रिकन कन्ट्रीको बियर।
यसो कोक पिउँ भनेर गाइज। यसो हाम्रो केशव भट्टराईको युट्युब च्यानलमा जोडिनु हुने सम्पूर्णलाई नमस्कार। म चाहिँ रमेश राणा, घर चाहिँ यता यसो घुमौरो स्याङ्जा जिल्लातिर पर्छ। यसो आज दुबईतिर यसो राउन्ड मारौँ भनेर।
घुमाउरो होइन हौ, फटा जिल्लातिर। ए कसले भन्दै थियो अस्ति मैले एउटा न्युज हेरेको थिएँ, स्याङ्जाली र झापालीको पहिलाको उसले गर्दाखेरि अहिले अमेरिकामा पनि मैले डेरा पाइनँ भन्दै थियो एकजनाले यार। हो
अमेरिकामा पनि डेरा पाइनँ भनेर भनेको थियो।
भनेपछि स्याङ्जाली कस्तो
तर पनि हाम्रो आदरणीय दाई भगवान भण्डारी दाई चाहिँ युकेमा हुनुहुन्छ, अमेरिकामा। उहाँले चाहिँ लाइभमा के भन्नुभएको थियो भन्नाले, स्याङ्जाले डेरा नपाउने भए भाइ म स्याङ्जाको के म रोडमा सुतिरहेको छौँ र भनेर पनि भन्नुभएको थियो। अब कुरो के हो, आफू चाहिँ अमेरिकामा छैनौँ, अब दुबईमा छौँ। यसो अमेरिका जस्तै सम्झेर दुबईलाई पनि
युकेतिर छौँ हामी।
बसिरहेको छौँ।
यस्तै छ, घुमिँदैछ रातिको समयमा, दिनमा भन्दा रातमा रमाइलो हुन्छ झाडीतिर।
रमाइलो गरिरहेको छ जिन्दगीमा।
चेस केटा।
चेस खाइसकेपछि चेस हो।
आइसक्यो चेस हो, कस्तो चेस हो यो?
खाएपछि अरूले नखाने चेस गर्छ, हामीले खाएपछि गर्नु पऱ्यो नि, एक अलग तरिकाले गर्नु परेन
गाडी लिन आएछ हाम्रो गाडी हो।
होइन? त्यस्तो भन्नुहुन्न, गाडी त हो नि, तर कसलाई लिन आएको भने थाहा आएन।
हामी कस्तो भन्नाले पनि गाइस, हामी यसो समुद्रतिर रातिको समयमा अलिकति त्यताको
पैदल यात्राको
पैदल यात्रा चाहिँ गरेर कस्तो हुन्छ हेरौँ भनेर मात्रै आएको।
दृश्य हेर्न आएको
खास वास्तवमा भन्यो भने सही ढङ्गले भन्ने हो भने अब हामी सतुवामा पहिलोचोटि बसाइ हो हाम्रो। हुन त दुबईमा त धेरै वर्ष भइसक्यो दुबईमा बसेको, सतुवा चाहिँ पहिलोचोटि त्यसबाट।
सतुवामा पहिलोचोटि,
त्यसैले हामी चाहिँ यो समुद्रको यात्रातिर छौँ। अब हामीले समुद्रतिरको पनि भिडियो देखाउनेछौँ, अनि हेर्नु होला कस्तो हुन्छ है।
त्यो पनि रातिको 9 बजे, 9 बजिसक्यो,
रातिको 9 भनेपछि नेपालको 12 बजे लाग्यो,
12 बज्न लाग्यो, 12 नै 1 घन्टा 45 भनेपछि 10:45 भयो,
9 10 10 11 बन्न लागेको छु, कहाँ 12 बन्न लाउने यार।
11 बज्न लाग्यो। विकसित गाउँमा यी यस्ताबाट पनि पानी आउँछ, खानेपानी राजा गाउँमा भनेको यस्तो हो।
राजा गाउँ
हाम्रो गाउँमा यस्ताबाट आउनुपर्छ, पर्दैन नि, झन् यत्रो चट्टान ढुङ्गाको बिचबाट आउँछ पानी। यहाँ बनाएको हो नि सबै चिजहरू।
यताबाट नि राजा
होला नि त ओमन होटलमा,
खास ऊ गएको ट्रेनिङ लिन हो ओमनमा, सायद आउँदैन होला भन्थ्यो कि खै त्यो क्या
एक वर्ष हुन लागिसक्यो।
हामीलाई पनि ओमनतिर बोलाउ भन्न,
मोटा खायो यार, मलाई त बोलाइरह।
ओमनको किचनमा हाल भन् त मलाई पनि,
होटलमा काम सिकेर आएको, काम सिकेर बुढा म तिमीलाई यहीँ लिएर आउँछु भन्थ्यो।
हाल भन् त ओमन काम सिकिन्छ।
मिस्टर मित्र सुरेशले बोलाइरहेको थियो। दुबईबाट ओमन गएको मान्छे घर जाँदैछ सेप्टेम्बर।
सुरेशलाई भन्दै भन्दै म पनि काम सिक्छु, जानु पऱ्यो भन्यो।
मेरो सालोलाई बोलाएको कि सालोले ऊ नै पठाएन, सिबी नै पठाएन,
सालो आउनु क्या तेरो
फेरि भिसा फेरि टिकटमा तानिदिन्छु भन्थ्यो क्या।
त्यो सुरेशले साह्रो साह्रो अस्ति नै आएर दुःख पाएर गएको, त्यही भएर आउन नखोजेको क्या। अब दुबई आयो भने दुःख पाइँदो रहेछ भनेर त्यही भएर।
हायत प्यालेस।
काम नपाउने भिडमा आएछ त सबै दुःख पाउने।
समुद्र छेउ जाने भनेको कताबाट जान दिने हो, कताबाट जान दिने हो खै। सुनसान सुनसान रात छ, जान पाइन्छ पाइन्न थाहा छैन। एउटा मुसो वहाँबाट आउँदैछ। ओ कताबाट जाने हौ, कताबाट जाने हो? जान पाइएला जस्तो छैन खै,
मैले पनि देखिनँ।
बाटै भेटेन। घुम्दै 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 आएको।
कस्तो गोलोमा आएको त नि हो,
कस्तो गोलो हौ
बनाएपछि बनाएको।
तेरो त्यस्तै भएको क्यामेरा।
कसरी गोलो बनायो त भाइ?
विश्वको सबैभन्दा अग्लो टावर नदेखिँदो रहेछ।
विश्वको सबैभन्दा अग्लो टावर Burj Khalifa.
ऊ
Hello guys, नमस्ते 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 भनेको गोलोमै आयो यार।
प्रोद्धेमा आइयो हामी यहीँ। ऊ यहीँ त रहेछ नि। यता छ कि छैन, जान पाइन्छ पाइन्न यता? जहाँसम्म लाग्छ मलाई पाइँदैन जस्तो लाग्छ खै। आइजाऊ। यहाँबाट हामी भित्र छिर्छौँ, हेर्छौँ के छ भित्र, जान पाइन्छ पाइँदैन। खासै रमाइलो हुने ठाउँ यो होइन जस्तो लाग्यो मलाई चाहिँ। हामी गलत आयो जस्तो छ। अन्त आइयो होटल रहेछ, होटलको छेउछाउमा यहाँ होटलहरू, यो होटलहरू हो। अन्त यहाँ फेरि कस्तो हुन्छ भने समुद्रको छेउछाउमा ठुल्ठुलो होटल बनेपछि त्यो हामीले गाउँघरमा नहर खनेर ल्याए जस्तै यिनीहरूले नै समुद्रको भाग लिएर आउँछन् क्या, यता डोराउँदै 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 लिएर आउँछन्। किनभने यहाँ सानो सानो बोटहरू चल्छन् अनि रमाइलो हुन्छ, त्यही भएर यिनीहरूले लिएर आउँछन्। त्यो ल्याए जस्तो लाग्यो मलाई चाहिँ। केटाहरू ऊ पछाडि आउँदैछन् दुईजना केटाहरू चाहिँ, अर्कोले पनि भ्लग बनाउँदै आइरहेछ। तर यो चाहिँ बोटहरू चल्ने मात्रै जस्तो लाग्यो। ओह खासै यो चाहिँ छैन, रमाइलो छैन, सुनसान छ यतातिर चाहिँ। यो के अरे सुनसान छ हौ केटा यहाँ त। सुनसानी रातमा कहानी कस्तो माछा माछा गनाएको पानी गर्दाखेरि होला है। ऊ भ्लग बनाएका हुन् कि हाँसेका हुन् थाहा छैन केटाहरू चाहिँ हाँस्छन्। यो चाहिँ बोर्डहरू चलाउने ठाउँ हो कि, यो चाहिँ बोर्डहरू चलाउने ठाउँ रहेछ कि यो चाहिँ। आउनु त आइयो, यो यिनी होटलहरू हुन् नि त, यिनी सर्लक्क यिनी होटलहरू हुन् कि, सबै यिनी होटलहरू हुन्।
राउन्डमा आउन पाइन्छ।
त्यही भएर समुद्र यहाँसम्म ल्याएको रहेछ कि।
हेलो गाइज,
यो यस्तो हो कि यो यिनी होटलहरू हुन् नि त नि सबै। त्यो यो
सबै होटलहरू, होटल त होइन, सबै भिल्ला हो यार।
होटलहरू यिनी यो भिल्ला हुनाले पनि अब के अरे फ्ल्याट सिस्टमको ऊ होला, फ्ल्याट सिस्टमको। त्यही भएर यो समुद्र
यहाँ नि टिस्यु सिस्यु सबै छ अरे यहीँ।
प्लास्टिक हो के को टिस्यु देख्छ तैँले पनि।
प्लास्टिक रहेछ।
बोर्डहरू ल्याएर गर्ने ठाउँ हो कि यो।
यहाँ वाइफाईको सुविधा पनि हुनुपर्छ मेरो विचारमा।
क्रिक क्रिक के हो पार्टी भन्छ नि, त्यस्तै उस पार्टीतिर जाने उसको लागि होला कि
हजुर होइन, यहाँ भन्नाले कस्तो भन्नाले यो पार्टी प्यालेस समथिङ होइन यार। यो चाहिँ हामीलाई घुमाउन ल्याएको थियो नि हामीलाई, के जुमेरा साइडतिर त्यस्तै हो।
क्रिक के पार्टी ल्याएको होइन, त्यही भएर त्योमा खासै रमाइलो छैन। घुम्दै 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 आएको। उता तलतिर गएको भए उतातिर रमाइलो छ। यो चाहिँ त्यत्तिकै ठाउँहरू रहेछ। जुमेरा के भन्छ पनि यो ठाउँलाई, जुमेरा। यो जुमेरा पनि कस्तो छ भने ठुलो छ जुमेरा। यो एरिया जुमेराको नामबाट एरिया चाहिँ ठुलो छ। जुमेरा 1, जुमेरा 2, जुमेरा 3, JBR अनि जुमेरा लेक साइड, जुमेरा, अनि यो नाम चाहिँ टन्न छ कि, धेरै छ यसमा चाहिँ। यो चाहिँ हामी जुमेरामा आइयो।
त्यहाँ चाहिँ ठुला ठुला जहाजहरूले सामान झराल्ने ठाउँ होला जस्तो लाग्यो।
तर एउटा कस्तो छ भने एटलान्टिकको छेउतिर पनि छ। बाल्टीबाट पानी खनाएको ठाउँ अरे त्यो चाहिँ हाम्रो कान्छोले भनेको, कान्छो घुम्न आएको अरे हाम्रो, बाल्टीबाट पानी खनाएको ठाउँमा
राजाको पानी चाहिँ यस्तोबाट झर्छ
बाल्टीबाट पानी खनाएको अरे कि यो चाहिँ कस्तो होला त, सिस्टम बनाएको हो ढुक्कमा।
बाह्रको त्योबाट
अरे सोपिस पर्यटकीय क्षेत्रलाई घुम्ने ठाउँ बनाएको है। पैसा भएपछि जे पनि हुँदैन, हाम्रो देशमा पनि हुनु नि यस्तो चिजहरू, रमाइलो हुन्थ्यो होला नि घुम्दै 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 घुम्दै। यस्तै एउटा घर हुनु मेरो नेपालमा सपना मात्रै भयो, कहिले पुऱ्याउनु। रुखाँदा लाइट लगायो भने ल कति साफ सुथरो छ कि फेरि, कस्तो साफ सुथरो मजाको। केटा कस्तो साफ सुथरो छ नि है। देश भनेको यस्तो हुनुपर्छ कि साफ सुथरो। बोले नबोले हो कि नसुने हो कि के गरे हो केटा तिमीहरूले? सुन्दैन नि त खै, लखर लखर हिँड्या छन् दुईजना चाहिँ केटाहरू घुम्दैछन्। ओहो, यस्तोलाई भन्छन् विकास। ओहो हो हो, ओ लु यसलाई भन्छन् विकास। सर्पका मुख जस्ता छन् त तिनवटा, तिन मुखी। सोख कस्तो है, कस्तो रहर है, कस्तो सौकिन। मान्छेको पनि सबै चिजको एउटा सोख हुन्छ नि त होइन। टक्क पानीको झर्र बनाए।
बाल्टीबाट पानी आउने त्यही होइन भाइ?
त्यही ठाउँ हो क्या।
बाल्टीबाट पानी आउने भन्दै भाइलाई जिस्काउँदै, ए बाल्टीबाट पानी आउनु एउटा माथि त्यो बाल्टी जस्तो राखेको हुन्छ, पाइप जोडेको हुन्छ, त्यसको उसबाट पानी झरेको हुन्छ, केतलीबाट, बाल्टी भन्नु केतली हो। सिस्टमहरू बनाएको हुन्छ कि यिनीहरूले बाटो बाटोमा चोक चोकमा यिनीहरूले यस्तो यस्तो बनाएको हुन्छ कि। तर क्या साफसुथरो छ नि यहाँ होइन। ए पानी, ए पानी कस्तो छ कि पानी पनि। हो माउ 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 यता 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 माथि माथि यता ओ बिरालो माउ गर्छ माउ ओ तँलाई म उसमा कस्तो हुन्छ है यहाँको जनावरहरू पनि मान्छे देखेपछि टक्क आउँछन्, केही दिन्छन् कि भनेर होइन। ए कस्तो राम्रो छ कि देख्दा पनि टक्कको। एउटा उहाँ सुते खाऊ मार्केटमा छिरेको, चिसो भएर होला कि बाहिर गर्मी हुन्छ नि त, चिसो भएर होला भित्रभित्र ठ्याक्क यस्तो ठाउँमा चिसो हुन्छ नि त। एउटा यहाँ सुते खाइ, यहाँ सुतोस् हो। नेपालको भए हाम्रो देशमा भए कहाँ पुग्थ्यो होला। कस्तो मजाको देखिन्छ है यताबाट हेर्दाखेरि, क्या देखिन्छ कि। यो चाहिँ बनाएको समुद्र हो, यो चाहिँ रियलको हो। यता फेरि अँध्यारो छ, औ अँध्यारो, तिरिमिरी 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 देखिन्छ यता।
चाहिँ समुद्र हेर्न आएको हामी चाहिँ।
हेलो गाइस, आज हामी चाहिँ अस्ट्रेलियाको सिडनीतिर छौँ है।
उफ, यता आएको एउटाले उहाँ अस्ट्रेलियाको सिडनीतिर छु भन्दैछ, बसेछ दुबईको चतुवाको पछाडि जुमेरामा बसेछ, दुबईमा छु भन्छ एउटा।
अस्ट्रेलियाको
त्यो रमाइलो बनाएको छ यहाँ, बिचमा पानी वरिपरि देखाएको छ।
अस्ट्रेलियन बिरालो।
बिरालोको राखेको
अरबमा यस्तो ढुङ्गै हुन्न, त्यो बाहिर देशबाट लिएर आएको।
कहाँबाट
हजुर, यो ठुल्ठुलो ढुङ्गा हुन्छ नि, सबै बाहिर देशका हुन्। अरबतिर यस्तो ढुङ्गा हुँदैन कि।
चलाक्क सिप जस्तो छ है। के भन्छ हौ केटाहरू, के भयो कान्छो?
मलाई सधैँ डर लाग्छ हौ दाइ। पानी भनेपछि मलाई यो नदी नाला भनेपछि मलाई डर लाग्छ।
ढुङ्गा पनि गाउँघरका भिरबाट ल्याएर सजाएर राखेको छ ढुङ्गा पनि।
म वरिपरि गइहालेँ। मात्र बस्नु
यस्तो छ नि ढुङ्गाहरू पनि यस्तो मजाले सजाएको छ, मस्त है छ नि सजाएको पनि चट्टान।
हिँड्दा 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 साह्रै थाकियो। आजलाई यो भिडियो यहीँ टुङ्गाउँछु। सबैजना सेफ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नयाँले लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्, पुरानोलाई धन्यवाद, धेरै धेरै माया है त। शुभरात्रि, मिठो निद्राको कामना। हस्त, बाई बाई, गुड नाइट।